यो हो गुल्मी जिल्लाको सदरमुकाम, अति नै रमणीय ठाउँ तम्घास बजार। हामी ओह्रालो लागिरहेका छौँ अनि ओह्रालोको फेदमा गुल्मी तम्घास अवस्थित छ। एकैछिन हाम्रो यात्रा यहीँ रोकिएला जस्तो छ। यो पेगाको फेदमा भ्याकुले बाटो बनाउँदैछ। यो चाहिँ हाम्रो पानी पँधेरो मुनि देख्न सक्नुहुन्छ। निकै हामी पानी भर्नुको लागि आउने गर्दथ्यौँ यो बाटोमा। अहिले जब सल्लेरी हाम्रो गाउँमा ढाक्न थाल्यो तबदेखि यहाँ पानीको अलिकति सुक्खापन लाग्यो। गर्मीमा त निकै साह्रो छ हाम्रो ठाउँमा पानी पाउनुलाई। यो सिंह ठकुरीले पुज्ने कुल्यान थान हो। यहाँ मस्टो देवतालाई पुजिन्छ। मुसिकोटका सिंह ठकुरीहरूले कुलदेवताको रूपमा ढुङ्गाको शिलालाई मष्टब्राहा मानी पूजा गर्ने गरेको पाइन्छ।
हजुरहरूलाई मैले विशेष त बारुका स्कुल यहाँ हजुरहरूलाई म इन्ट्रोडक्सन गराइसकेँ। अब म जाँदैछु हाम्रो नयाँ ठाउँको लागि। यो नयाँ ठाउँ हो, यो हेर्नुहोस् अहिले कति रमाइलो लागिरहेको छ। हजुरहरू एकचोटि पक्का, हजुरहरू पक्का यो ठाउँमा अवलोकन गर्नुहुन्छ भन्ने आशा गर्दछु। यो ठाउँमा यति राम्रो हावा, हजुरहरू जति टेन्सन भए पनि यहाँ आउनुभयो भने एकदम मन शान्त हुनेछ। बारुका स्कुल हजुरहरूलाई देखाउनेछु। यो हो बारुका स्कुल। अहिले रुखले छेकेको छ, तर पनि अहिले बारुका स्कुल एकदम राम्रो राम्रो भएको छ। त्यहाँको मन्दिर नयाँ मन्दिर बनेको छ र स्कुल अहिले जससम्म भएको छ। हजुरलाई म यहाँको यो बडागाउँ भन्ने ठाउँ एकदम, यो बडागाउँ भन्ने ठाउँ एकदम, यो खेलकुद पनि एकदम अगाडि नै छ। हस्, अहिलेलाई।
2200 चौबिसे राज्य अन्तर्गतको चौबिसे राज्य, वल्लो मुसिकोट राज्य। यहाँ सिंह ठकुरी राजाहरूले राज्य गर्ने गर्दथे। 1843 असोज 5 गते यो राज्य नेपाल राज्यमा एकीकरण भएको थियो। सो पूर्व यसमा पूर्वमा चन्द्रकोट राज्य, उत्तरमा गलकोट राज्य, दक्षिणमा गुल्मी राज्य र पश्चिममा इस्मा राज्य पर्दथे। धुलो बाटोमा बाइक कुदाउँदै हाम्रो कुन्दन सिंह ठकुरी खुङ्री रोपाबाट हामी हाम्रो घर भैरहवातर्फ लम्किँदैछौँ। कृपया भिडियो हेरेर रमाइलो गर्नुहोला। धन्यवाद।